एकदमै सान्दर्भिक खालको कुराहरू पनि छ र म पूरक प्रश्नकर्ता मान्यज्यूहरूलाई आभार पनि व्यक्त गर्छु। जनतालाई यही कुराहरूमा एकदमै चासो खुल्दुल्दा पनि भइरहेका विषयहरू छ। सो म पहिला मान्य सोमनाथ पोर्टेलबाटै सुरु गर्छु होइन। विद्युत खपत र करको कुरा गर्नुभएको छ होइन। खपतको वाला पार्ट चाहिँ के थियो भन्दा पहिला सुरुमा चाहिँ निर्यातमा बढी फोकस गरिरहेको थिएन, हामीले चाहिँ खपत पनि प्राथमिकतामा राख्यौँ। अहिले तपाईँको हाम्रो खपत औसत राम्रो भइरहेको छैन। अहिले हाम्रो जम्मा 465 युनिट पर पर्सन कन्जम्सनमा हामी छौँ होइन, तर लक्ष्य हामीले 1500 का लिएका छौँ। कस्तो छ भन्दाखेरि एउटा डेभलप अथवा डेभलपिङ नेसन हुँदाखेरि गर्नुपर्ने पार्टमा हामी जान नसकेको कुराहरूमा चाहिँ योपालि खपत रणनीतिमा हामीले केही पहिचानहरू, प्रतिवेदनहरू र त्यसले हामीले मार्गदर्शन गरेको छ। तर हजुरले भन्नुभयो जस्तो यो कस्तो बाजियो जस्तो करको कुरा, करको चाहिँ के भयो भन्दा सम्मान्य अध्यक्ष महोदय, जस्तै राज्यले तपाईँ हामीले जहिले पनि वित्तीय सुशासनको हिसाबले हेर्दा कि करको दायरामा ल्याउनु पर्यो कि करको दायरा बढाउनु पर्यो। अब त्यो प्राधिकरण एकदम आफैले इन्कम गर्ने संस्था, तर त्यसलाई राम्रोसँग अडिट गर्नलाई चाहिँ त्यसलाई वित्तीय सुशासनभित्र ल्याउनलाई र मैले अहिले अर्थ मन्त्रालयमा पनि निवेदन गरेको छु कि यसलाई जनतालाई अतिरिक्त भार नपर्ने गरेर, आर्थिक भार नपर्ने गरेर चाहिँ एटलिस्ट वित्तीय सुशासनमा यसमा आयो भने भोलि तपाईँहरूले पनि त्यसको आय व्ययहरू हेर्न सक्ने हुन्छ। अहिले कस्तो छ भन्दा हजुरलाई के भन्नु, अब यो भन्नुहुने हो कि होइन यहाँ होइन, अस्ति एउटा बोर्ड बैठक बस्यो, 58 सालको लगत कट्टाको कुराहरू पनि अहिले आइरहेछ क्या। सो यस्तो ट्रेडिसनल तरिकाले भइरहेको चिज, त्यो वित्तीय सुशासन जुन तपाईँहरूले अहिले त्यसको लागि केही खोज्नु भयो भने त्यसको लेखाजोखा नै छैन होइन। सो हामीले अर्थमा चाहिँ राजस्वसँग सम्बन्धित कुरा अर्थ भएकोले गर्दा उहाँहरूलाई के निवेदन गरेका छौँ भन्दा कि 100 कि 150, लगभग हजुरको 56 लाख ग्राहक मध्येमा चाहिँ 50 युनिटमा गर्दाखेरि चाहिँ 16 लाख जनतालाई यसले प्रभाव पार्छ, तर 150 देखि यसमा गर्दाखेरि चाहिँ एकदम कमलाई पार्ने भएकोले गर्दा र फेरि यसले एकदम आधारभूत तहमा विद्युत सेवा लिनुहुने सेवाग्राहीलाई चाहिँ यसले असर गरेको छैन। सो त्यसले गर्दाखेरि तपाईँले राख्नुभएको जिज्ञासालाई चाहिँ अरू कुनै पनि कारणले होइन, यो वित्तीय सुशासनको कारणले। अर्को सामान्य अध्यक्षज्यू, म कसरी निवेदन गरौँ भन्दा हाम्रा कति लाइनहरू अस्ति सुर्खेत जाँदा, नेपालगञ्ज जाँदा, काठमाडौँमै पनि कति ठाउँ कर्णालीहरू जाँदाखेरि 42 सालको लाइनमा अहिले पनि हामी चलिरहेछौँ। विद्युतको माग हरेक वर्षले 15-15 प्रतिशतले बढेर आएको छ, तर लाइन चाहिँ त्यही 42-43 सालको सुर्खेतमा त अलिकति अवस्था अलिकति 132को राष्ट्रिय प्रसारण लाइन सुर्खेत पुगेर पनि अझ राम्रो लाइन दिन सकेका छैन, किन भन्दा त्यो पुरानो लाइन स्तर उन्नत हुन सकेका छैन। त्यही भएर अस्ति मान्य ज्यूहरूलाई पनि मैले अस्ति राष्ट्रिय सभाको सुशासन समितिमा पनि कर्णालीबाट प्रतिनिधित्व गर्ने मान्यज्यूले मलाई एकदम त्यतिखेर सुझाव दिनुभएको थियो, योपालि 10 करोड विनियोजन गरेर चाहिँ त्यहाँबाट माग भएअनुसार, जनता र प्राविधिकबाट माग भएअनुसार त्यसको स्तर उन्नत गर्नलाई हामीले बजेट राखेर आएछौँ। मिटर नपुगेको विषयमा अस्ति हाम्रो यसमा एकदमै ठुलो कुरा भएपछि कर्णाली लगायत सुदूरपश्चिम र लुम्बिनीमा स्थलगत हिसाबले हेर्दा चाहिँ के देखियो भन्दाखेरि मिटरको मागहरू चाहिँ पहिला नै टेन्डर हुनुपर्ने रहेछ, त्यो नभएकोले गर्दा अपुग्यो। योपालि 50,000 मिटर चाहिँ पुगेको छ। हजुरले चिन्ता गर्नुभएको जस्तो उदाहरणको रूपमा चाहिँ कर्णालीमा चाहिँ टोटल प्रदेशभरि नै चाहिने चाहिँ 5,000 मिटरको माग रहेछ, अस्ति भर्खरै 2,000 पठाइसकेको छ। सो त्यो 2,000 पठाएकोमा पनि फेरि हाम्रो सिस्टम चाहिँ कस्तो रहेछ भन्दा प्रादेशिक कार्यालयले पनि त्यसको प्राविधिक चेक गर्नुपर्नेमा चाहिँ चेक गरेर जडान हुन पनि सुरु भइसकेको छ। अर्को थप 3,000 मिटर चाहिँ यो हप्ताभित्र पठाउने भनेर आएको छौँ। मेरो विचारमा हजुरले भन्नुभएको कोशी प्रदेशमा पनि मिटर नपुग भनेको योपालि पठाएको 50,000मा केही त्यहाँ गइसकेका हुनुपर्छ। त्यो 200 मात्र उपलब्ध भनेर चाहिँ टेस्ट गर्नलाई ढिलो भएर होला, त्यसमा चाहिँ म हजुरलाई अस्योर गर्छु कि त्यो योपालि मिटरको लगायतको कुराहरू चाहिँ हुन्छ भनेर होइन। विद्युत नपुगेको ठाउँको लागि चाहिँ हामीले चाहिँ हाम्रो वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र भन्ने छ, सामाजिक न्यायको लागि चाहिँ हामीले योपालि त्यसबाट चाहिँ बजेटहरू पनि राखेका छौँ, यो उत्साहजनक बजेटै परेको छ। त्यसमा म मान्यज्यूहरूलाई पनि सभा अध्यक्षज्यूबाट के निवेदन गर्छु भन्दा त्यस्ता केही ठाउँहरू छ भने हामीलाई ध्यान आकर्षण पनि गराइदिनु, किन भन्दा सरकारले नदेखेका त्यस्ता ठाउँहरू मान्यज्यूहरूले देखाइदिने, सञ्चारकर्मीहरूले देखाइदियो भने मात्र हामीले सबैतिर चाहिँ सामाजिक न्याय गर्न सक्छौँ। म उदाहरण पनि दिन्छु। अस्ति म कर्णालीको डोल्पा जाँदाखेरि मलाई खुसी पनि लाग्यो, मान्यज्यूले हामी सुशासन समितिमा भनेपछि कर्णालीमा मान्छे नै पुग्दैन, कोही पनि कसैको दृष्टि पुग्दैन। त्यहाँ गएर हेर्दाखेरि एउटा राम्रो जलविद्युत योजना कुनै ठाउँ गयो भने त बाटो पनि पुग्दो रहेछ। डोल्पाको त्यो पूर्वीय क्षेत्र जुम्लासँग पनि जोडेको क्षेत्रमा चाहिँ अहिले बाटोको पहुँच भएको छ। 9वटा बेली ब्रिज र एउटा चाहिँ अर्को के ब्रिज चाहिँ 10वटा पुल चाहिँ यो हाइड्रो पावरले जोडेको रहेछ क्या। अनि यदि त्यहाँ त्यो एपिसीको माइक्रो हाइड्रो नपुग्यो भए त त्यहाँका जनता अहिले पनि विद्युत विहीन अँध्यारोमा बस्न पर्ने रहेछ क्या। लगभग 24देखि 30 किलोवाट उत्पादन गरेर आएको रहेछ। त्यो गाउँको अहिलेको माग चाहिँ जम्मा 7 किलोवाट रहेछ क्या। अब हाइड्रो गएको भएकोले गर्दा बढी भएको बत्ती चाहिँ हाइड्रोले चलाइदिँदाखेरि चाहिँ त्यसले केही आर्जन र सामाजिक दायित्व पनि हाइड्रोले चाहिँ जनतालाई पूर्ति गर्ने पनि रहेछ क्या। अर्को एउटा माइक्रो हाइड्रो चाहिँ सञ्चालन विहीन भएर तिनवटा गाउँ अहिले पनि अलिकति विद्युतको त्यसबाट पहुँचबाट अलिकति टाढा भयो, त्यो पनि यही पालि बनाउँछौँ हामी, होइन। सो विद्युत नपुगेको ठाउँमा चाहिँ योपालि हामीले लक्ष्य ल्याएको छौँ, कति सक्छौँ सक्दैनौँ थाहा छैन। लगभग 800 किलोवाट माइक्रो हाइड्रोलाई चाहिँ हामीले त्यो विद्युत नपुग्यो। किन भन्दा यसमा म कसरी पनि निवेदन गरौँ भन्दा प्रसारण लाइन त्यहाँसम्म लग्दाखेरिको कस्ट र समयभन्दा त्यहाँ नै उत्पादन गरेर वितरण गर्न सक्यो भने चाहिँ तत्कालको समाधान हुन्छ कि भन्ने हामीले यो नीति ल्याएका छौँ। यसमा म मान्यज्यूहरूलाई नै निवेदन के गर्छु भन्दा यस्ता ठाउँहरू पायो भनेदेखि मन्त्रालय सरकारको ध्यान आकर्षण गराइदिनु हुन पनि म तपाईँहरूलाई विनम्र अनुरोध गर्छु। मान्य विष्णु कुमारी सापकोटाले भूमिगत सिँचाइ, वाटर रिचार्ज, बुढी गण्डकीको चिन्ता व्यक्त गर्नुभएको छ। अस्ति सुशासन समितिमा पनि अलिकति यसको बारेमा कुरा पनि भएको थियो, हामीले गरेका थियौँ। यो भूमिगत सिँचाइको कस्तो हामी ट्रिकी ठाउँमा जलवायु परिवर्तनको असर चाहिँ साँच्चीकै हो भन्ने कुरा चाहिँ अहिले अरू होइन बारा पर्सा हेऱ्यो भने हामीले थाहा हुन्छ। तपाईँको कस्तो भन्दाखेरि त्यो खडेरी परेर जमिनहरू चर्किन पनि थालेको छ। अस्ति मैले सुशासन समितिमा, राज्य व्यवस्था तथा सुशासन समिति राष्ट्रिय सभाकै बैठकमा पनि भनेको थिएँ, चुरे नबचेसम्म मधेसमा चाहिँ अलिकति डरलाग्दै भयावह नै स्थिति छ, होइन। सो ग्राउन्ड वाटर रिचार्ज चाहिँ प्रधानमन्त्रीज्यूको पनि एकदम चासोको विषय छ। मधेसको यो मरुभूमिकरण, अब त्यहाँको जङ्गलहरू मासेको, फेरि मधेस अहिले के भएको छ भन्दा टोटल मधेसको I think 2% पनि अहिले जङ्गल एरिया नभएकोमा परेको छ। त्यो एकदम चिन्ताजनक विषय छ। सो योपालि चाहिँ हामीले पोखरीहरू अहिले चाहिँ त्यो धेरै लागत नपर्ने खालको ग्राउन्ड वाटर अक्विफायरहरूलाई रिचार्ज गर्ने सिस्टमहरूमा चाहिँ हामीले योपालि लगानी गर्न खोजेका छौँ। र यसमा चाहिँ सङ्घीय सरकारले मात्र होइन, फेरि एउटा कुरा के पनि निवेदन गरौँ भन्दा सम्मान्यज्यू, अहिले धेरै अधिकारहरू चाहिँ हाम्रो मन्त्रालय अन्तर्गत चाहिँ प्रदेशमा पनि गइसकेको छ, जस्तै प्रदेश सिँचाइ कार्यालयहरू छ। सो हाम्रो मन्त्रालयले चाहिँ त्यो सङ्घीयताको पार्टको अभ्यास पनि सुरु गरिसकेको भएर अहिले चाहिँ हामीले केही पालिका र प्रदेश सरकारसँग समन्वय गरेर चाहिँ पोखरीहरू, रिचार्ज सिस्टमहरू होइन यो बनाउन ट्राई पनि गर्दैछौँ। अस्ति सुदूरपश्चिममा जाँदाखेरि, त्यहाँ लुम्बिनीमा जाँदाखेरि पनि नेसनल पार्कभित्र पानी सुकेर जनावरहरू चाहिँ बस्ती बस्न थालेको रहेछ। अहिले हाम्रो मन्त्रालय अन्तर्गतको सिँचाइको कार्यक्रमहरूले चाहिँ त्यो के भन्छ नेसनल पार्कहरूभित्र चाहिँ पोखरीहरू लगेर पानीहरू राख्नलाई सके जति कोसिस चाहिँ गरिरहेको छ। सो तपाईँले राख्नुभएको चिन्ता जायज छ, यसमा हामी सबै एक ठाउँमा आउनुपर्छ। किन भन्दा यो अहिलेको हाम्रो लडाइँ चाहिँ एक अर्कासँग होइन कि जलवायु परिवर्तन जस्ता, खडेरी जस्ता, बेथिति जस्ता, भ्रष्टाचार जस्ताका विषयमा चाहिँ हामी एकै ठाउँमा हुनुपर्छ जस्तो लाग्छ। बुढी गण्डकी के भइरहेछ भनेर मान्यजीले सोध्नु भएको छ। त्यो चाहिँ योपालि हामीले 1 अर्बभन्दा पनि बढी बजेट विनियोजन गरेर क्याम्प सेटअप र पुलको लागि ठेक्काहरू चाहिँ लगाएको छौँ। यसमा अलिकति पेचिलो विषय चाहिँ छ, यो पनि म तपाईँलाई निवेदन गर्छु। बुढी गण्डकीलाई हामीले विद्युत मात्र उत्पादनको हिसाबले बनायो भने त्यो फलदायी देखिँदैन, किनभने 1 मेगावाटकै त्यो लगभग 35देखि 40 करोड अहिले देखिएको छ। सो त्यो भनेको भविष्यको पुस्ताले पनि हामीलाई गाली गर्ने काम हो त्यो। तर यसलाई इन्टिग्रेटेड हिसाबले टुरिज्म, सहरी विकास, त्यो माथिका टारहरूमा बस्ती विकास, कृषिसँग जोडेर एकीकृत हिसाबले गऱ्यो भने चाहिँ यो सान्दर्भिक हुन्छ। डाउनस्ट्रिम बेनिफिट्सदेखि लिएर तल्लो तटीय लाभ भन्छ, त्यो बेनिफिटदेखि लिएर गऱ्यो भने चाहिँ it makes sense. म त यो मात्र गर्नु गर्दैन भने त्यसको छलफल भएको छ, यसमा प्राधिकरण मोडमा लाने कि भन्ने कुरा चाहिँ भएको छ। यो मान्यजीले उठाउनु भएको कुरा किन पनि सान्दर्भिक छ भन्दा अहिलेको हाम्रो सबैभन्दा ऊर्जा खपत हुने तिनवटा सहरको बिचमा बसिया छ यो पोखरा, चितवन र काठमाडौँ। त्यसले गर्दाखेरि यसले चाहिँ यो क्षेत्रीय ऊर्जालाई नै सन्तुलित गर्ने र यसमा चाहिँ प्रसारण बाटोको धेरै कस्ट पनि नहुने भएकोले गर्दा रणनीतिक हिसाबले चाहिँ यो महत्त्वपूर्ण प्रोजेक्टको रूपमा नै हामीले लिएको छौँ। मान्यजीलाई यति नै निवेदन गरेँ। मान्य रामकुमारी झाँक्रीले भन्नुभएको तपाईँलाई thank you पनि, किन भन्दा नेट जिरो कोपको कुरा पनि तपाईँले गर्नुभएको छ होइन। सो अहिले हामीले यसो हेर्दाखेरि एउटा राम्रो चाहिँ के भएको छ भन्दा नेपाल विद्युतीय गाडी प्रयोगमा चाहिँ तुलनात्मक हिसाबले राम्रो देशमा आएको छ। तर अब यो के भन्छ चार्जिङ स्टेसन्सहरूको लागि अहिलेको पूर्वाधारले अहिले धान्ने जस्तो देखिएको छैन। त्यही भएर पनि योपालि तपाईँ हामीले एकदमै महत्त्वको साथ प्रसारण लाइनमा किन राख्या भन्दा डोल्पामा केही चिज उत्पादन हुन्छ भए बाटो छैन भए त डोल्पामै पुगिन्छ नि त, जुम्लाको सेउ त बाटो भन जुम्ला। विद्युतको पनि त्यही हो, हाम्रो पहाड हिमाली भेगमा विद्युत उत्पादन भएको छ, प्रसारण लाइन छैन भए त त्यसै खेर जान्छ। भएकोले गर्दाखेरि अलिकति यसलाई चाहिँ स्तर उन्नत र 10 वर्षसम्मको लागि चाहिँ क्षेत्रीय, नेपाल मात्र होइन कि साउथ एसियाकै एटलिस्ट क्षेत्रीय एउटा एनर्जी हबको रूपमा डेभलप गर्नलाई चाहिँ हामीले यो गरेका छौँ होइन। सो यसमा तपाईँको कन्सर्न, तपाईँले अस्ति पनि मलाई हामी सम्मान्य अध्यक्षज्यूको कोठामा तपाईँले गर्नुभयो, मैले टिपा पनि छु। डिपिआर भएको प्रोजेक्ट भएदेखि यसलाई केही तरिकाले सुरु गर्नलाई चाहिँ म मान्यज्यूलाई आमन्त्रण पनि गर्छु, मन्त्रालयमा यसको कुराहरू गरेर हामीले के गर्न सकिन्छ त्यसमा हामी रेडी छौँ भनेर निवेदन गर्न चाहन्छु। मान्य नरबहादुर विष्टज्यूले कर्णालीको विद्युत डिपिआर भेरी बबाई अप्पर कर्णालीको कुराहरू गर्नुभएको छ। मलाई चाहिँ के लाग्छ भन्दा मान्यज्यू, योपालि म जगदुल्ला त्यसै गएको होइन, कतिले त जिस्काए पनि नरिवल फुटाउनु यताउता भनेर होइन। एक त हेलिकप्टर जिन्दै नचढ्या मान्छे त्यो चढ्नुपर्छ भनेर एक रात अगाडि निन्द्रा पनि लागेन डरले होइन, कहिले नचढे झन् अब त्यो दुर्घटना, त्यो मौसम पनि त्यस्तै, पानी पऱ्यो, हावा थियो होइन। तैपनि अब कस्तो भन्दा कर्णालीवासी डोल्पावासी चाहिँ एकदमै अपेक्षा गरे कि एकचोटि आइदिनु, यत्रो ठुलो कार्यक्रम यहाँ भएको छ भनेर। अनि त्यसको बहुआयाम पनि बारेमा जानकारी पाएँ। त्यो हाइड्रोले गर्दाखेरि चाहिँ त्यहाँ बाटो पुगेकोले गर्दा स्थानीयहरू एकदमै लाभान्वित पनि भएर रहेछ। म त यो पनि निवेदन गर्छु, कर्णालीलाई साँच्चीको माया गर्ने जनप्रतिनिधि र जनताले चाहिँ म त्यहाँ गएकोमा चाहिँ धन्यवाद भन्छ जस्तो लाग्छ मलाई होइन। अब अरू त अब प्रतिक्रियाहरू दिनलाई त के भन्ने होइन, किनभने त्यहाँ जाँदा के देखियो भन्दा पोषणको अभावले गर्दा 17-18 वर्षको हाम्रा दिदी बहिनीहरू 3जना बच्चा जन्माइसकेका पोषणको अभावले गर्दाखेरि एकदमै अवस्था त्यस्तो छ। तर त्यो बाटो पुगिसकेपछि एउटा आशा जागेको छ र त्यो हाइड्रोले त्यहाँ बाटो लागेको भएकोले गर्दा अब अरू हाइड्रो पावरहरू बन्नलाई चाहिँ त्यसले सहज हुने भयो, अरूको लागत कम हुने भयो। र त्यो ठाउँमा जुन त्यो अब ट्रान्समिसन लाइनहरू तान्छ त्यसले गर्दाखेरि चाहिँ एटलिस्ट त्यो ठाउँमा चाहिँ अरू हाइड्रोको सम्भावनाहरू चाहिँ बढ्छ। र योपालि हामीले स्थानीय पालिका जगदुल्ला र अर्को एउटा पालिकालाई पनि त्यहाँ सेयर होल्डरको रूपमा चाहिँ हामीले राखेका छौँ। त्यहाँ अरू केही पनि आएको स्रोत छैन त्यहाँको पालिकालाई, अहिले पनि सङ्घ सरकारकै बजेटमा र केही एकदम न्यून रूपमा दहतर बहत्तर ढुङ्गा गिट्टीमै भर पर्नु परेको छ। त यो हाइड्रो पावरहरू आयो भनेदेखि चाहिँ त्यहाँ लघु उद्योगदेखि लिएर सबै चिज चलाउने र अहिले हामीभन्दा अगाडि मान्यज्यूहरूले बनाउनु भएको कार्यविधिले स्थानीयको हकहित सुनिश्चित गरेकोले गर्दा म चाहिँ आशावादी छु कि त्यहाँ पर्यटन लगायत अरू फेरि गाउँ पनि यति राम्रो कि त्यो घरहरू बनाएको त्यसको आर्किटेक्टहरू बार्दलीहरू भएको गुजुक्क परेको गाउँहरू होइन, त्यस्तो खालको पर्यटनको अथाह सम्भावना भएको। त्यहाँबाट फेरि यता जुम्ला निस्किने, जुम्लाले जोडिरहेको रहेछ। अब त्यहाँबाट चाहिँ हाइकिङहरू, ट्रेलहरू होइन, यस्तो चाहिँ जुम्ला र त्यो बिच एउटा सम्बन्ध बन्ने पनि देखेको छु। सो कर्णालीको विद्युतको कुरामा चाहिँ धेरै समस्याहरू छन्। अब ती लाइसेन्सहरूलाई के गर्ने भन्नेमा एउटा अध्ययन समितिको रिपोर्ट पनि आउँछ। म कसरी निवेदन गरौँ भन्दा हाम्रो पनि चाहना चाहिँ त्यो पुरानो सबैलाई खारेज गरेर ठोकठाक मात्र होइन, साँच्चीको काम गर्नेलाई हामी सहयोग गर्छौँ, तर लाइसेन्स राज चलाएर बस्ने, 34-34वटा लाइसेन्स एउटै मान्छेले लिने, अनि त्यही लाइसेन्स बेचेर जनताको पैसा डुबाउनलाई त अब हामीले ठाउँमा ल्याउने कि नल्याउने? हेर्नु अहिले डुब्यो भने लास्टमा जनतै डुब्ने हो क्या, दुःख पाउने जनताले नै हो कि यो हाइड्रो साइड्रो भनेर सोझा मान्छे पर्ने हो क्या। एउटा चलाक बाटो मान्छे आउँछ, लाइसेन्स ल्याएको हुन्छ, त्यसले जनताको पैसा पाउँछ, ऊ उम्किसकेको हुन्छ क्या, तर हाइड्रो बनाएको हुँदैन। कतिवटा लागत हेऱ्यो भने त त्यो फाइनेन्सियली फिजिबल नभए हाइड्रोहरू पनि छ। सो त्यसले गर्दा तपाईँले राख्नुभएको चिन्तामा हाम्रो 100 बुँदे जुन सरकारले लिएको नीति अन्तर्गतको licence review committee, PPA review कमिटीहरूले चाहिँ हामीलाई दिइसकेको छ, त्यसमा विधिसम्मत हिसाबले हामी कारवाहीहरू अगाडि बढाउँछौँ। अप्पर कर्णालीको कुरा पनि प्रोसेसमा छ, त्यसलाई अझ डिटेलमा चाहिँ अब हामी सुरु गर्छौँ। अब भेरी बबाई डाइभर्जन पनि कस्तो स्याड मान्यज्यूहरूलाई म कसरी निवेदन, मैले अहिले टिपी पनि भएको थिएँ। सुनकोशी मरिन डाइभर्जन र भेरी बबाई चाहिँ हामीले सिक प्रोजेक्टको हिसाबमा आइडेन्टिफाई गरेका छौँ। सुनकोशी मरिन 3 वर्ष अगाडि सम्पन्न हुनुपर्ने अहिलेसम्म भएको छैन, अझ पनि अत्तो पत्तो छैन त्यो। अब अस्ति एउटा तोडेर फेरि नयाँ ठेक्कामा गएको छ। भेरी बबाईको पनि यस्तै समस्या छ।
मानिज्यू, एकदम दुःखको साथ भन्छु होइन, अहिलेको प्रगतिको हिसाबले भेरी बबाई अर्को 12 वर्षमा पनि बन्दैन। अनि योपालि हामीले त्यसको लागि बजेट चाहिँ विनियोजन गरेका छौँ। सो बेसिकली त्यहाँ चाहिँ क्लाइन्ट कन्ट्र्याक्टर र कन्सल्टेन्ट बिचको कोअर्डिनेसनको अभावहरू भइरहेको देखिएको छ। सो त्यसलाई चाहिँ मैले पनि त्यो कति फाइल चाहिँ मन्त्रीकै ल्याएर त्यो गरिदिन खोज्दो रहेछन् कि। अनि मैले चाहिँ के भन्नु, यो त सिस्टमले गर्नु पर्यो, विकास यहाँ व्यक्तिले गर्ने होइन नि त, विधिले प्रक्रियाले गर्ने हो भनेर। सो योपालि चाहिँ त्यसलाई उच्च प्राथमिकतामा अस्ति हामी त्यहाँ बसेर लगभग 4 घन्टा सबै पक्षको कुरा सुनेर एउटा निकास जस्तो, फेरि हामीलाई के डायलग हान्दो रहेछ नि त, यस्तो छलफल त कति बस्यो कति बस्यो भनिदिँदो रहेछ होइन। तैपनि हामीले चाहिँ अब हातै जोडेर योपालि चाहिँ एकचोटि गरौँ न, यत्रो लगानी परिसक्यो, यत्रो मान्छे त्यहाँ कुरिया छन् होइन भनेर कोसिस चाहिँ गर्दैछौँ। अनि हजुरले भन्नुभएको कर्णालीको प्रोजेक्टहरूलाई चाहिँ सम्भव भएसम्म योपालि हामीले चाहिँ लगानी सम्मेलन गर्दाखेरि चाहिँ कर्णालीको प्रोजेक्टहरूलाई चाहिँ सोकेस प्रोजेक्टको रूपमा पनि लगानी आकर्षण गर्न कोसिस गर्दैछौँ। त्यसको लागि ट्रान्समिसन लाइन र बाटो आवश्यक छ, त्यो पनि सुनिश्चित गर्दैछौँ। माननीय रञ्जित कर्णजीले भन्नुभएको लाइसेन्सको पार्टको कुरा आउनु भएको छ, त्यो वितरण गर्ने चाहिँ हाम्रो डिओइडी हो, डिपार्टमेन्ट अफ एनर्जी, एनर्जी डिपार्टमेन्टले हो त्यो होइन, विद्युत विकास विभागबाट लाइसेन्स मोनिटरिङको कुराहरू एकदमै विक छ मान्यज्यू। लाइसेन्स कस्तो भन्दा 4जना साथी घुम्न गएको बेला एउटा नालीको पनि लाइसेन्स दिँदो रहेछन्, अनि त्यसको मोनिटरिङ केही पनि नहुने, अनि त्यही लाइसेन्स घुमेर बस्ने। योपालि हामीले स्ट्रिक्टली लाइसेन्स दिने भएदेखि कुन शर्तमा लाइसेन्स दिएको, पालना भएको छ कि छैन अनुगमन गरेर रिपोर्ट दिनुपर्ने व्यवस्था हामीले ल्याएको छौँ। त्यो फेरि कानुनले नै निर्देशित गरेको कुरा छ, त्यसमा हामी निर्मम तरिकाले हामी गर्छौँ। अब 10 वर्षमा 30,000 मेगावाटकोमा चाहिँ हामीले लक्ष्य लिनैपर्छ मान्यज्यू। अब कति सकिन्छ कति सकिँदैन, सबैको साथ सहयोग कस्तो रहन्छ मलाई थाहा छैन, तर अब हामीले यो लक्ष्य लिन सकेनौँ भने हाम्रो अर्को गाडी छुट्छ। कृषि क्रान्तिको लाभ पनि हामीले त्यस्तै लिन सकेनौँ, औद्योगिक क्रान्तिको पनि हामीले त्यस्तै लिन सकेनौँ। अब सूचना प्रविधिको क्रान्तिको सबैभन्दा ठुलो पुँजी भनेको चाहिँ ऊर्जा नै हो। यो लाभ पनि हामीले लिन सकेनौँ भनेदेखि आइरहनु हाम्रो अर्को एउटा जहाज छुट्छ जस्तो लागेकोले गर्दाखेरि यसको लागि एक खालको तयारी लाइसेन्सहरूको त्यो अहिले नै एक्जिस्टिङ पहिलाका मन्त्रीज्यूहरूले, सचिवज्यूहरूले, एमडी साहबहरूले, पहिलाको राजनीतिक नेतृत्वहरूले गरेर बनाएको केही बेसले पनि हामीलाई सहयोग गरेको छ त्यसमा पनि, किन त्यसले पनि एउटा अघि मान्यज्यूले कर्णालीको भन्नुभयो जस्तो बनाएको छ, तर अरू पनि मिक्स एनर्जीको लागि हामीले खोज्न पर्ने चाहिँ छ। यो सबै गरिराख्दाखेरि हाम्रो चाहिँ चाहना एउटै मात्र हो, लाइसेन्स राज चाहिँ अन्त्य होस् कि त्यो लाइसेन्स राजको सिन्डिकेट अन्त्य होस्, साँच्चीको गर्ने आइपिपीहरूले गर्न पाओस्, तर त्यो लाइसेन्स खोला झोलामा भन्ने चिज त तपाईँहरूले गाली गरेर त हुन्छ जनताले, मैले भने के गरे यो भन्ने खालको हिसाबले होइन, त्यो चाहिँ अन्त्य हुनुपर्छ भनेर लागेका छौँ। सो मान्यज्यूहरूले सोध्नुभयो, मैले सकेसम्म आफ्नो क्षमता गच्छेले भ्याए जति जवाफ दिएको जस्तो लाग्छ, तैपनि अरू केही कुराहरू छ भएदेखि त्यसको लागि पनि तयार छु। यति नै कुरा निवेदन गरेर आफ्ना प्रश्नका उत्तरहरूको यही अन्त्य गर्छु। नेपालको जय होस्।
माननीय सदस्य, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब माननीय परराष्ट्र मन्त्री शिशिर खनाललाई परराष्ट्र मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, मान्य सदस्यज्यूहरू, नेपालको संविधान, परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धका स्थापित मान्यताप्रति प्रतिबद्ध रही सुशासन र आर्थिक समृद्धि हासिल गर्ने दिशामा नेपाल सरकारले प्राथमिकताका साथ काम गरिरहेको छ। परराष्ट्र मन्त्रालयको कामका सम्बन्धमा यस सम्मानित सदनलाई मैले 2083 जेठ 28 र 2083 असार 17 मा पनि जानकारी गराइसकेको छु। अब म यस सम्मानित सदनमा परराष्ट्र मन्त्रालयको आगामी आर्थिक वर्ष 83-84 को वार्षिक नीति तथा कार्यक्रम र प्रस्तावित बजेटको विषयमा केन्द्रित रही संक्षिप्तमा जानकारी गराउन उपस्थित भएको छु। सर्वप्रथम परराष्ट्र मन्त्रालयको कार्यक्षेत्रसँग सम्बन्धित विषयहरूमा माननीयज्यूहरूले राख्नुभएको विचार एवं सुझावका लागि हार्दिक धन्यवाद दिन चाहन्छु। माननीय सदस्यज्यूहरूलाई नेपालको परराष्ट्र नीतिको मूलभूत सिद्धान्त तथा संवैधानिक मार्गदर्शनको बारेमा अवगत नै छ।
आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रमले पनि यसको निरन्तरता दिएको छ। नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हितलाई केन्द्रमा राख्दै संयुक्त राष्ट्र सङ्घको बडापत्र, असंलग्नता र पञ्चशीलको सिद्धान्तमा आधारित सन्तुलित कूटनीति अवलम्बन गरिनेछ। छिमेकी तथा मित्र राष्ट्रहरूसँग पारस्परिक लाभ, सम्मान र बहुपक्षीय सहकार्यमा आधारित सम्बन्ध विस्तार गरिनेछ। साथै यसले केही नवीन आयाम पनि ल्याएको छ। नेपालको मौलिक पहिचान, भाषा, कला र सम्पदालाई विश्व मञ्चमा स्थापित गर्दै सौम्य शक्ति विस्तार गर्ने तथा विदेश स्थित नियोग मार्फत नेपाली वस्तु, सेवा, संस्कृति र पर्यटनको विश्वव्यापी प्रवर्धन गर्न ब्रान्ड नेपाल अभियान सञ्चालनमा ल्याइनेछ। आर्थिक वर्ष 2083-84 को बजेटका सन्दर्भमा संविधानले निर्देशित परराष्ट्र नीतिको प्रभावकारी कार्यान्वयनका लागि आगामी आर्थिक वर्ष 2083-84 को वार्षिक कार्यक्रम तथा बजेट निर्धारण गरिएको छ। आर्थिक वर्ष 83-84 मा परराष्ट्र मन्त्रालय र अन्तर्गतका निकायका लागि कुल प्रस्तावित बजेट 8 अरब 73 करोड रहेको छ। यो बजेट समग्र बजेटको 0.41% र गत वर्ष विनियोजन गरिएको 7 अरब 84 करोड भन्दा करिब 11%ले वृद्धि भएको छ, जसमध्ये चालुतर्फ करिब 7 अरब 18 करोड 82% र पुँजीगततर्फ 1 अरब 55 करोड झन्डै 18% रहेको छ। परम्परागत कूटनीतिलाई आर्थिक कूटनीतिमा रूपान्तरण गर्ने मुख्य लक्ष्य अन्तर्गत नेपाललाई सूचना प्रविधि र नवप्रवर्तन एवं शिक्षा र स्वास्थ्य सेवा क्षेत्रका लागि अन्तर्राष्ट्रिय गन्तव्य बनाउन पर्यटन पूर्वाधार, ऊर्जा, सूचना प्रविधि जस्ता क्षेत्रमा विदेशी लगानी प्रवर्धन गर्ने लक्ष्य राखिएको छ। आर्थिक कूटनीति सम्बन्धी कार्यक्रमका लागि नेपाली नियोगहरूलाई बजेट छुट्याइएको छ। विदेश स्थित नेपाली नियोगहरूको आर्थिक तथा सांस्कृतिक कूटनीति सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्नका लागि 16 करोड 62 लाख विनियोजन गरिएको छ। मन्त्रालयको नेतृत्व सम्हालेदेखि नै मैले परराष्ट्र मन्त्रालय र विदेश स्थित नेपाली नियोगहरूबाट प्रदान गरिने राहदानी तथा कन्सुलर सेवालाई डिजिटलाइज गर्ने विषयलाई प्राथमिकतामा राखेको छु र यसलाई आगामी आर्थिक वर्षमा पनि निरन्तरता दिइनेछ। प्रवासमा रहेका नेपालीको पुँजी, सिप, अनुभव र प्रविधिलाई राष्ट्रिय विकाससँग जोड्न डायस्पोरा विज्ञ सञ्जाल तथा ज्ञान ब्याङ्क स्थापना गरिनेछ। यसका लागि एनआरएनका साथीहरूसँग एनआरएनए ऐनमा समय सापेक्ष परिवर्तन गर्ने छलफल पनि सुरु गरिएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय आरोग्य दिवस, इन्टरनेसनल वेलनेस डे लगायत नेपालको सौम्य शक्ति विस्तारका लागि बुद्ध जन्मभूमि, सर्वोच्च शिखर सगरमाथा, हिमालय श्रृङ्खला, योग ध्यान, सांस्कृतिक विविधता, शान्तिवादी राष्ट्रको छवि र अन्तर्राष्ट्रिय शान्ति मिसनमा सहभागिता लगायतका विषयहरूको उन्नत प्रचार गर्ने सम्बन्धी कार्यक्रम पनि निर्धारण गरिएको छ। सार्क मुलुकका यङ डिप्लोमेट्सहरूका लागि लुम्बिनी फेलोसिप कार्यक्रम ल्याइएको छ। यसैगरी अन्तर्राष्ट्रिय सम्बन्धका विषयहरूमा छलफल गर्न अन्तर्राष्ट्रिय संवाद श्रृङ्खला कार्यक्रमको सुरुवात गरिनेछ। नेपालको परराष्ट्र नीति तथा अन्तर्राष्ट्रिय सम्बन्धको विषयमा प्रोफेसर यदुनाथ खनाल प्रवचन श्रृङ्खलालाई निरन्तरता दिएको छ। भर्खर मात्रै केही दिन अगाडि यस श्रृङ्खलाको पाँचौं संस्करण सम्पन्न गरिएको छ। आगामी आर्थिक वर्षमा सगरमाथा संवाद कार्यक्रम पनि आयोजना गरिने लक्ष्य रहेको छ। विदेशमा रहेका नेपालीहरूलाई राहदानी सेवाका लागि घुम्ती शिविर सञ्चालन गर्ने, राहदानी प्रणाली तथा अन्य सम्बन्धित प्रणालीहरूबीच अन्तर आबद्धता सुदृढीकरण गर्ने, राहदानी वितरण प्रक्रियालाई थप सहज र छिटो बनाउनका लागि आवश्यक कार्यहरू निर्धारित समयमै सम्पन्न गर्ने लक्ष्य रहेको छ। विदेशमा समस्यामा परेका वा अलपत्र परेका नेपाली नागरिकको उद्धारको लागि पहिलो पटक बजेट विनियोजन गरिएको छ। यसले नेपाली नागरिकहरूको उद्धारमा आउने मुख्य समस्याको सम्बोधन गर्ने अपेक्षा राखिएको छ। नियोग मार्फत श्रमिक सुरक्षा तथा जनचेतना सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। विदेश स्थित नेपाली नियोगहरूका लागि घर भाडामा लिँदा हुने गरेको खर्चलाई न्यूनीकरण गर्न नयाँ दिल्ली, ब्याङ्कक, क्यानबेरा तथा रियादमा नेपाली राजदूतावासका लागि भवन निर्माणको कार्यलाई तीव्रता दिइनेछ। यसका लागि पनि बजेट विनियोजन गरिएको छ।
सार्वजनिक खरिद सम्बन्धी आवश्यक कानुनी तथा नीतिगत प्रक्रियामा सुधारको लागि समन्वय भइरहेको छ। यी बाहेक माननीय सदस्यहरूले परराष्ट्र मन्त्रालयसँग सम्बन्धित केही समसामयिक विषयहरू पनि उठाउनु भएको सन्दर्भमा ती विषयहरूमा पनि मैले छोटकरीमा स्पष्ट गर्न चाहन्छु। सीमाको विषयमा माननीय रेणु चन्द लगायत माननीयज्यूहरूले उठाउनु भएको सीमा सम्बन्धी विषयमा मैले मिति 2083 जेठ 28 गते यस सभालाई जानकारी गराइसकेको छु। नेपालको अन्तर्राष्ट्रिय सिमानाका सम्बन्धमा परराष्ट्र मन्त्रालयले विस्तृत विवरण सार्वजनिक गरिसकेको बेहोरा पनि मान्यज्यूहरूलाई अवगत नै छ। नेपाल र भारत बीचको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि, सम्झौता र नक्साका आधारमा कूटनीतिक वार्ताको माध्यमबाट यस विषयको समाधान गर्न हामी सधैँ प्रतिबद्ध रहेको बेहोरा म पुनः निवेदन गर्न चाहन्छु। माननीय उर्मिला अर्याल र माननीय सावित्री मल्लले नेपाली चियाको निर्यातको विषय उठाउनु भएको थियो। नेपाली चियाको भारत निर्यातमा देखिएको समस्या समाधान गर्न सरकारले निरन्तर पहल गरिरहेको र हाल यो समस्या समाधान भइसकेको कुरा मैले फेरि यहाँ निवेदन गर्न चाहन्छु। त्यसैगरी माननीय राजेन्द्र लक्ष्मी गैरे र माननीय रामकुमारी झाँक्रीले उठाउनु भएको नेपाल चीन बीचका नाका खोल्ने र ती नाकाहरूलाई स्तरोन्नति गरी आगमनलाई थप सहज बनाउने विषय सरकारको प्राथमिकतामा रहेको छ। यस विषयमा यसअघि माननीय श्री सम्झना देवकोटाले पनि यो विषय उठाउनु भएको थियो। मैले यसअघि 2083 असार 17 पनि यो विषय सम्मानित सदनलाई निवेदन गरेको छु। हाल नेपाल र जनवादी गणतन्त्र चीनबीच तीनवटा अन्तर्राष्ट्रिय नाका यारी हिल्सा पुलाङ पुराङ, रसुवागढी जिलोङ केरुङ र कोदारी जाङ्मु लगायत तीनवटा द्विपक्षीय लिची निचुङ कोरला मुस्ताङ, किमाथाङ चेन्ताङ र ओलाङचुङ्गोला एवं अन्य परम्परागत नाकाहरू सञ्चालनमा रहेका छन्। यस विषयमा नेपाल र चीनका स्थानीय प्रशासन बीचको समन्वयबाट समेत सहजीकरण हुने गरेको छ। चिनिया पक्षसँग उपयुक्त तह र संयन्त्र मार्फत छलफल एवं परामर्श गरी आवश्यकता अनुसार द्विपक्षीय समझदारीका नाका खुलाउने वा सञ्चालनको मोडालिटी तय गर्ने विषयमा पहल हुने बेहोरा अनुरोध गर्न चाहन्छु। माननीय चन्द्रबहादुर केसीले रुस युक्रेन युद्ध र नेपालीको विषय उठाउनु भएको थियो। परम्परागत सम्झौता सम्पन्न भएका मुलुकहरूमा बाहेक नेपाली नागरिकलाई कुनै पनि विदेशी सेनामा भर्ती हुन अनुमति दिने नेपाल सरकारको नीति रहेको छैन। परम्परागत सम्झौता सम्पन्न भएका मुलुकहरूमा बाहेक नेपाली नागरिकलाई कुनै पनि विदेशी सेनामा भर्ती हुने अनुमति दिने नीति नेपाल सरकारको नीति नभए तापनि International Committee of Red Cross ICRC लगायत पीडितको परिवारले जानकारी दिएको आधारमा हाल 9 जना नेपाली नागरिक युक्रेनमा बन्दी अवस्थामा रहेका छन्। त्यसैगरी रुसी सेनामा भर्ना भएका नेपालीहरूमध्ये अझै 95 जना नेपाली नागरिकहरू बेपत्ता रहेका र 131 जना नेपालीको दुखद मृत्यु भएको जानकारी प्राप्त भएको छ। घाइते नेपालीहरूको विवरणका लागि मस्को स्थित नेपाली राजदूतावास मार्फत रुसी सरकारलाई अनुरोध गरिएको छ र हराएका र मृत्युवरण गरेका नेपालीहरूले पाउनुपर्ने क्षतिपूर्ति लगायत रुसी सरकारलाई नेपाल सरकारले नेपाली नागरिकहरूलाई रुसी सेनामा भर्ना नगर्न पनि हामीले अनुरोध गरेका छौँ। केही दिन अगाडि मैले रुसी राजदूतसँग औपचारिक भेटघाटमा पनि यो कुरालाई स्पष्ट ढङ्गले उठाएको छु। त्यसै गरी विदेशमा दुखद निधन भएका नेपालीहरूको शव ल्याउने विषय हामी सबैको चासोको विषय रहेको छ। माननीय रोशनी मेचीले उठाउनु भएको जापान लगायत विदेशमा दुखद निधन भएका नेपालीहरूको शव फिर्ता ल्याउने विषयमा हामी गम्भीर छौँ। वैदेशिक रोजगारमा जाँदा श्रम स्वीकृति लिएर गएका वा सन् 2024 सेप्टेम्बर 30 सम्म विदेशमा पुगेर विदेश स्थित नेपाली नियोगहरूबाट वैधानिकीकरण श्रम स्वीकृति लिएकाहरूको हकमा निजहरूको कुनै कारणले उद्धार तथा सहायता गर्नु परेमा वा शव नेपाल झिकाउनु परेमा सम्बन्धित रोजगारदाता कम्पनीलाई बाध्य बनाउन सकिन्छ। यदि सम्भव नभएमा वैदेशिक रोजगार बोर्डले बजेट निकासा दिन सक्ने व्यवस्था छ, तर हाल नेपालबाट श्रम स्वीकृति नलिई गएका वा विदेश स्थित नेपाली नियोगहरूबाट वैधानिकीकरण श्रम स्वीकृति नवीकरण नगरेकाहरू वैधानिक रूपमा गएका भए तापनि कम्पनी वा स्पोन्सर छोडी भागेर अवैध रूपमा बसेका वा श्रम स्वीकृत नलिई गैर अल्पत्र भएको अवस्थामा उद्धार, सहायता वा शव व्यवस्थापन गर्नु परेमा समस्या हुने गरेको छ। यसका अतिरिक्त श्रम स्वीकृति लिनु नपर्ने विद्यार्थी लगायतका अन्य क्याटेगोरीका व्यक्तिहरूको हकमा पनि त्यस्तै किसिमको समस्या रहेको छ। यसको स्थायी र दीर्घकालीन समाधानका लागि हाल परराष्ट्र मन्त्रालयले आपतकालीन उद्धार र सहायताका लागि गृह कार्य गरिरहेको छ र आगामी आर्थिक वर्षको बजेट मार्फत सम्बोधन गर्ने प्रावधान पनि राखिएको छ। माननीयज्यूहरूले उठाउनुभएका सबै जिज्ञासा, सल्लाह एवं सुझावका लागि म हार्दिक धन्यवाद ज्ञापन गर्दछु। यदि कुनै विषय छुटेको भए आगामी दिनमा सम्मानित सदनलाई जानकारी गराउने नै छु। सम्मान्य अध्यक्षज्यू, मान्य सदस्यज्यूहरू, सरकार गठन भए पश्चात हामीले राष्ट्रहित प्रवर्धनका दिशामा प्राथमिकताका साथ काम गरिरहेका छौँ। सशक्त आर्थिक कूटनीति सञ्चालन र प्रभावकारी सौम्य शक्तिको प्रवर्धनका लागि समुचित स्रोत साधनको व्यवस्था गरिएको छ। थप बजेट आवश्यक भएमा सोको लागि अर्थ मन्त्रालयसँग समन्वय गरिनेछ। अन्त्यमा हाम्रो मूल ध्येय भनेकै राष्ट्रहितलाई केन्द्रमा राखी काम गर्नु हो। परराष्ट्र सम्बन्ध सञ्चालनको विषय संवेदनशील भएकाले यस विषयमा हामी सबैको उत्तिकै दायित्व, योगदान र भूमिका रहन्छ। परराष्ट्र मन्त्रालयले आफ्नो क्षेत्राधिकारका विषयमा सशक्त र प्रभावकारी कार्य सम्पादन गर्दै आएको र त्यसलाई आगामी दिनमा पनि निरन्तरता दिने र प्राप्त उपलब्धिका विषयमा यस सम्मानित सदनलाई जानकारी गराउँदै जाने प्रतिबद्धता म पुनः व्यक्त गर्दछु। साथै आगामी दिनमा समेत मान्यज्यूहरूको रचनात्मक सल्लाह एवं सुझावको अपेक्षा गर्दछु। धन्यवाद।
माननीय सदस्यहरू, माननीय परराष्ट्र मन्त्री शिशिर खनालले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु।
अस्ति भयो।
माननीय सदस्य रञ्जित कर्ण।
सामान्य अध्यक्ष महोदय, मेरो जिज्ञासा परराष्ट्र मन्त्रीजीसँग, हाम्रो सम्माननीय प्रधानमन्त्रीजीले हाम्रो छिमेकी मुलुक भारतको नेपाली जग्गा मिचेको चाहिँ उहाँले प्रतिनिधि सभामै भन्नुभएको छ र कुन कुन ठाउँमा जग्गा मिच्नुभयो त्यसको डिटेल तथ्याङ्क हामीले पाए हुन्थ्यो र यसको लागि समस्या समाधानको लागि हामीले के पहल गरेका छौँ त्यो पनि एउटा हामीले जानकारी पाए हुन्थ्यो। दोस्रो कुरो, परराष्ट्र मन्त्रीजीले अस्ति भारतको भ्रमणमा चाहिँ मैले सुनेको छु यो पोलिटिकली हामी दुईवटा नेसन छौँ तर बाई कल्चर हामी एउटै नेसन छ भन्नुभएको छ। त्यसको विषयमा अलिकति डिटेल के हो, खास कुरा के हो त्यो बुझ्न पाए हुन्थ्यो। धन्यवाद। जय नेपाल।
माननीय सदस्य रेणु चन्द।
सम्मान्य अध्यक्ष महोदय, परराष्ट्र मन्त्रीज्यूले सीमाको बारेमा परराष्ट्र मन्त्रालयको धारणा राखिसक्नु भएको छ। त्यसलाई चाहिँ नेपाल सरकारको धारणाको रूपमा हामीले मान्ने भन्ने कुरा होला। मेरो क्वेसन के हो भनेपछि मलाई त डबल पीडा भयो सुदूरपश्चिमको मान्छे भएको कारणले। छिमेकीले गरेको एन्क्रोचमेन्टलाई मान्यता दिने गरी प्रधानमन्त्री बोल्नुभयो। प्रधानमन्त्रीलाई माफी माग्नुपर्छ, उहाँ एकाउन्टेबल हुनुपर्छ भन्ने हाम्रो माग हो। संसदको रेकर्डबाट पनि हटाइएको छैन। अनि चाहिँ यहाँ अब हजुरले त भन्नुहुन्छ, तर प्रधानमन्त्रीले गरेको गल्तीको हर्जाना सुदूरपश्चिमको जनताले आफ्नो डिग्निटीबाट किन तिर्ने? उहाँ एकाउन्टेबल हुनु पर्यो, उहाँले माफी माग्नु पर्यो।
माननीय सदस्य गोमा देवी तिमिल्सिना।
सम्मान्य अध्यक्षज्यू, मेरो एउटै मात्रै छ। यहाँ माननीय मन्त्रीज्यूले भन्नुभयो विदेशीलाई, विदेशमा बस्नेहरूलाई नागरिकता दिनेको सवालमा यो नागरिकताको सवाल धेरैचोटि उठ्यो। अब यो खाडीमा गएर कमाएर फेरि आउने जाने गर्ने नेपालीहरूलाई हो कि सधैँ नेपाल छोडेर उताको कार्ड लिएर बस्ने अनि त्यस पछाडि उनीहरूलाई पनि नागरिकता दिने भन्ने हो? यो बारेमा स्पष्ट हुन पाए हुन्थ्यो। धन्यवाद।
माननीय सदस्य रामकुमारी झाँक्री।
सम्माननीय अध्यक्ष महोदय, मैले माननीय मन्त्रीज्यूलाई, सरकारलाई पनि स्पष्टीकरण दिनलाई म जस्तै कन्फ्युज भएका मान्छेहरूलाई स्पष्टीकरण होस् भनेर सुविधाको लागि सोध्दैछु यो प्रश्न। जस्तो यो पासपोर्ट छपाईमा भ्रष्टाचार भयो भनेर विदेशी कम्पनी र नेपाली त्यसका प्रतिनिधिहरूलाई मुद्दा चलाइयो। पासपोर्ट छाप्ने स्ट्याटस के छ? अनि एउटा त्यही कम्पनीलाई मुद्दा चलाउने फेरि त्यसैसँग सरकारले कसरी काम गरिरहेछ, त्यसको लिगल स्ट्याटस के हो, त्यसको त्यो डिप्लोमेटिक स्ट्याटस के हो र यो कसरी काम भइरहेछ भन्ने कुरा हो। यो चाहिँ खासमा तपाईँले स्पष्टीकरण दिँदा अथवा जानकारी दिँदा राम्रै हुन्छ भनेर मान्य मन्त्रीज्यूलाई। Thank you.
माननीय सदस्यहरू, अब माननीय सदस्यहरूले सोध्नुभएको स्पष्टीकरणका सम्बन्धमा प्रश्न पार्न माननीय परराष्ट्र मन्त्री शिशिर खनाललाई समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्षज्यू, मान्य सदस्यज्यूहरू, प्रश्नकर्ता मान्यज्यूहरूलाई मेरो विशेष धन्यवाद। केही दिन अगाडि पनि यिनै यिनै विषयहरूमा मैले धेरैजसो विषयमा यो रोस्ट्रममा उभिएर यहाँहरूको प्रश्न जिज्ञासाको उत्तर दिने प्रयास गरेकै हो। मान्य रञ्जित कर्ण र मान्य रेणु चन्दले उठाउनु भएको सीमाको विषयमा त मैले यो सम्मानित सदनमा धेरै पटक आफ्नो विचारहरू परराष्ट्र मन्त्रालयको तर्फबाट जाहेर गरि नै सकेको छु। हामीले स्पष्ट ढङ्गले भनेका छौँ, नेपाल र भारत बीच हामी छिमेकी हौँ र हाम्रा सीमा विवादहरू छन्, त्यसमा कुनै दुविधा छैन। पश्चिमको कालापानी, लिपुलेक, लिम्पियाधुरा क्षेत्र नेपालको हो। त्यसको ऐतिहासिक दस्तावेजहरूको आधारमा नेपालले आफ्नो भूभागको रूपमा यसलाई मानिराखेको छ र भारतले पनि उसले पनि आफ्नो दावा प्रस्तुत गरेको सत्य हो। त्यसको कारणले नै हामी कन्फ्लिक्टको अवस्थामा हौँ। तर त्यसका बावजुद पनि हामी स्पष्ट छौँ, यो भूभाग लगायत अन्य विवादमा रहेका भूभागहरू, सुस्ता लगायत भूभागहरू नेपालको हो। तर त्यसका बावजुद पनि हामी तथ्य, प्रमाण, ऐतिहासिक दस्तावेजहरूको आधारमा, तथ्यको आधारमा, प्रमाणको आधारमा कूटनीतिक वार्ता मार्फत हामी विषयहरू समाधान गर्न चाहन्छौँ भनेर मैले यहाँ सम्मानित सदनलाई पनि जानकारी गराएको छु र हामीले यी विषयहरू हाम्रा एक्जिस्टिङ विद्यमान सीमासँग जुन दुई देशबीच विद्यमान जुन मेकानिजम्सहरू छन्, संरचनाहरू छन्, तिनीहरू अहिले काम गर्दैछन् सीमा क्षेत्रमा। त्यसका बोर्डर वर्किङ कमिटीका मिटिङहरू पनि आगामी महिना हुँदैछन्। त्यसले गर्दाखेरि मूल रूपमा हामीसँग विद्यमान संयन्त्र मार्फत यी विवादहरूको हामी विषयहरू समाधान गर्न चाहन्छौँ भन्ने नेपाल सरकारको धारणालाई फेरि मैले एकपटक जाहेर गरेँ यो सम्मानित सदनमा। मान्य रञ्जित कर्णले अर्को विषय उठाउनु भएको विषय मैले नेपाल भारत एउटै देश हो सांस्कृतिक रूपमा भनेको जस्तो भावना उहाँले केही व्यक्त गर्नुभयो, त्यो मैले नबुझेको हो कि मैले कहाँ बोलेको हो, मैले नबोलेको विषय चाहिँ मलाई उहाँले बोल्यो भनेर भन्नुभयो, मैले कतै बोलेको जस्तो मलाई लाग्दैन। उहाँ अहिले अगाडि पनि हुनु नभएको भएर मैले थप यस्तो विषय मैले कहीँ बोलेको छैन, यो मैले बोल्ने कल्पना पनि गर्न नसक्ने विषय चाहिँ यहाँले उठाइदिनु भयो। तर यस्तो नबोलेको कुरा म स्पष्ट ढङ्गले राख्न चाहन्छु। यहाँहरूलाई जानकारी नै छ, मैले सार्वजनिक रूपमा भारतमा मिडियाहरूसँग औपचारिक रूपमा आफ्नो धारणाहरू राख्दा पनि नेपालको सीमा विवादका विषयहरूमा हामीले स्पष्ट ढङ्गले हाम्रा आफ्ना अवधारणाहरू, हाम्रा दस्तावेजहरू छन् र त्यो विवादका भूभागहरू हाम्रो हो भनेर मैले स्पष्ट ढङ्गले भारतमै बसेर पनि भारतीय मिडियाहरूसँग बोलेको कुरा तथ्य आज पनि सामाजिक सञ्जाल अथवा भिडियोजहरूमा गएर हेर्न सक्नुहुन्छ। मान्य गोमा तिमिल्सिनाले उठाउनु भएको विदेशमा बस्नेलाई नागरिकता कसलाई भन्ने विषय, अब मूल रूपमा नेपालको संविधानले गैर आवासीय नागरिकता को परिकल्पना गरेको छ। नेपालको संविधान र नेपालको नागरिकता कानुनले चिनेका व्यक्ति र पात्रहरू आज नेपालको कानुन अन्तर्गत, संविधान र कानुन अन्तर्गत नै गैर आवासीय नागरिकताको हकदार हुनुहुन्छ। उहाँहरू बाहेक अरूलाई गैर आवासीय नागरिकता प्राप्त हुँदैन। यहाँहरूलाई त्यो थाहा नै छ। मैले खालि नेपालको संविधानले दक्षिण एसिया क्षेत्रभन्दा बाहिर रहेका 3 पुस्ता भित्र रहेका नेपालीहरूलाई गैर आवासीय नागरिकता प्रदान गर्न सकिने र त्यसले राजनैतिक अधिकार बाहेक सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार उपयोग गर्न पाउने, उपभोग गर्न पाउने भन्ने कुरा नेपालको संविधानले नै सुनिश्चितता गरेको छ र त्यसै अनुसार नेपालमा नागरिकता कानुन पनि छ र धेरै गैर आवासीय नेपालीहरूले त्यो नागरिकता लिइसकेको पनि अवस्था हो। हालाकि त्यो कानुन, त्यो नागरिकता अहिले प्रयोगमा आउन सकेको छैन। त्यसमा भने हामीले काम गर्नुपर्ने छ। संविधान र कानुनले दिएको अधिकार मार्फत लिएको नागरिकताको परिचय पत्रले फेरि व्यवहारिक समस्या समाधान गरेको छैन। अहिले हामीले गर्नुपर्ने भनेको अधिकार प्राप्त संविधान र कानुनले दिएको अधिकार मार्फत पाएको जुन नागरिकता छ, गैर आवासीय नागरिकता, त्यसलाई व्यवहारिक प्रयोगमा ल्याउनु पर्ने विषय चाहिँ छ। त्यसमा परराष्ट्र मन्त्रालयले गम्भीरतापूर्वक अहिले काम गरिरहेको छ। त्यस्तै मान्य रामकुमारी झाँक्रीले उठाउनु भएको पासपोर्टको विषय के हो भन्ने विषय चाहिँ नेपालमा अब लामो समयदेखि सधैँ खरिदसँग सम्बन्धित विषयहरू सधैँ कुनै न कुनै ढङ्गले विवादमा आएको देखिन्छ। एक वर्ष अगाडि सन् 2025 को जुलाईमा नेपाल सरकारले सार्वजनिक रूपमा अन्तर्राष्ट्रिय बिड कल गरेर खरिद प्रक्रियामा गइसकेपछि त्यसमा सस्तो देखिएको कम्पनीलाई ठेक्का दिएको देखिन्छ एक वर्ष अगाडि नै। त्यसमार्फत त्यो ठेक्काको प्रक्रियामा हुँदै गर्दाखेरि विभिन्न कानुनी र प्राविधिक झन्झटका कारण, अवरोधहरूका कारणले गर्दा त्यो नयाँ ठेक्का मार्चको 9 मा नै नयाँ ठेक्का मार्फत पासपोर्ट नयाँ कम्पनीले छाप्न पर्ने थियो। तर विभिन्न खाले प्राविधिक समस्या, विशेष गरी कानुनी अडचन झमेलाहरूका कारणले गर्दाखेरि त्यो ठेक्का प्रक्रियामा गइसकेपछि पनि इम्प्लिमेन्टेसनको प्रक्रियामा भने ढिलाइ भएको देखिन्छ र त्यही कारणले गर्दा गत साल नै यो अन्तरिम सरकारले पासपोर्टको सोर्टेज हुन थालिसकेपछि अहिले भएको जुन कम्पनीले छाप्छ त्यो कम्पनीलाई भेरिएसन अर्डर मार्फत 7 लाख प्रति थप पासपोर्ट छाप्न दिएको देखिन्छ। नयाँ ठेक्का प्रक्रिया सुरु भइसकेपछि पनि नयाँ एक्जिस्टिङ कम्पनीले 7 लाख प्रति पासपोर्ट छापेको देखिन्छ र त्यो पासपोर्टको प्रति हामी नयाँ सरकार बनिसकेपछि हामी सरकारमा आइसक्दाखेरि झन्डै वैशाखतिर 2.5 लाख जति प्रति पासपोर्ट बाँकी थियो र नेपाल सरकार र नयाँ ठेक्का प्राप्त कम्पनीले अनौपचारिक सहमति गरेर, भर्बल मौखिक सहमति गरेर जति बेला त्यो पासपोर्टको सङ्ख्या घट्छ त्यसपछि चाहिँ नयाँ कम्पनीको प्रविधिमा चाहिँ हामी ट्रान्जिसन गर्ने भन्ने सहमति गरेको देखिन्छ। त्यो किनभने हरेक पासपोर्टको बुकलाई $10.13 पर्छ। जुन आज हामीले पासपोर्ट पाउँछौँ त्यो चाहिँ $10.13 पर्छ भनेको 2.5 लाख जति पासपोर्ट नै हुँदाखेरि हामी नयाँ कम्पनीमा गएको भए झन्डै 25 लाख डलर जति हामीलाई नोक्सानी हुन्थ्यो राज्यलाई। र पासपोर्ट विभागले मलाई गरेको ब्रिफिङमा जति बेला मैले पद बहाल गरेँ त्यति बेला मलाई गरिएको ब्रिफिङ अनुसार चाहिँ त्यो त्यत्रो ठुलो क्षति हुने गरेर हामी नयाँ कम्पनीमा गयौँ भने भोलि अख्तियारले पनि हामीलाई प्रश्न उठाउन सक्छ। 25 लाख डलर भन्ने निकै ठुलो अमाउन्ट हो। त्यसले गर्दाखेरि यो जुन भेरिएसन अर्डरबाट छापिएको पासपोर्टको सङ्ख्या घटेपछि त्यसलाई एकदमै न्यून बनाएर हामी चाहिँ नयाँ कम्पनीमा साउनमा हामी जान्छौँ भनेर मलाई ब्रिफिङ गरिएको थियो र त्यही कुराको त्यही चरण हुँदै गर्दाखेरि पछिल्लो समय अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अहिले भ्रष्टाचारको विषय चाहिँ अदालतमा लगेको छ। तर त्यो अब भ्रष्टाचार र अदालतको प्रक्रियामा मैले यहाँ टिप्पणी गर्न उपयुक्त भएन। तर नेपाल सरकार र तत्काल एउटा कम्पनीले कन्ट्र्याक्चुअल अब्लिगेसनमा हामी छौँ। भोलि अदालतले कसरी प्रमाणित गर्छ त्यो अदालतको विषय भयो। तर हाल हामी नेपाल सरकार र कम्पनी बीच कन्ट्र्याक्चुअल अब्लिगेसनमा छौँ र यदि हामीले त्यो कुनै फन्डामेन्टल आधार भोलि अदालतले बोल्नुभन्दा अगाडि नै हामीले त्यसमा टिप्पणी गर्नु उपयुक्त नभएको कारणले गर्दा हामी यति बेला आजको एक हप्ताभित्र हामी नयाँ कम्पनी मार्फत ट्रान्जिसनमा जाँदैछौँ। अर्को सोमबारदेखि नयाँ कम्पनीले छाप्ने पासपोर्ट हामी उपलब्ध गराउने तयारीमा छ यति बेला पासपोर्ट विभाग। र त्यसैको तयारी स्वरूप यो हप्ता 3 दिन विशेष गरी मङ्गलबार, बुधबार, बिहिबार र शुक्रबार चाहिँ जिल्ला र विदेशी नियोगहरूबाट पासपोर्ट अप्लाई गर्न पाइँदैन भनेर हामीले सार्वजनिक सूचना गरेका छौँ। त्यो नेपालको इतिहासको सबभन्दा ठुलो डिजिटल ट्रान्जिसन भइराखेको छ। 1 करोडभन्दा नेपाली नागरिकको व्यक्तिगत विवरण सहितको डेटा ट्रान्समिसन अर्को सिस्टममा गरेर त्यसपछि चाहिँ हामी नयाँ पासपोर्ट वितरण प्रणालीमा जानुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यो हप्ता हामीले त्रिपुरेश्वरमा पासपोर्ट विभागमा 2 दिन र नियोग र जिल्लाहरूमा 3 दिन चाहिँ हामी पासपोर्ट नदिएर सोमबारदेखि अब हामी यो औपचारिक प्रक्रियामा जाँदैछौँ। आजको दिनमा हामी जुन कन्ट्र्याक्चुअल लले हामीलाई बाँधेको छ त्यो प्रक्रियामा हामी अगाडि बढ्दैछौँ। अन्य भ्रष्टाचार लगायत अन्य विषयहरू भ्रष्टाचार छानबिन गर्ने र अदालतको विषय भएको भएर मैले यसमा अहिले टिप्पणी गर्न उपयुक्त ठानिनँ। केही समस्याहरू अहिले मैले सम्मानित सदनलाई के चाहिँ जानकारी गराउन चाहेँ भने यो ठुलो किसिमको यत्रो ठुलो टेक्नोलोजी र डिजिटल जुन ट्रान्जिसन हुन लागिराखेको छ त्यसमा केही न केही समस्याहरू आउन सक्छन् भन्ने हाम्रो अनुमान चाहिँ छ। यो कन्ट्र्याक्टमा पनि लेखिएको छ। कन्ट्र्याक्टमा जति बेला हामी नयाँ सिस्टममा जान्छौँ, प्रणालीमा जान्छौँ, त्यसपछिको 3 महिनालाई चाहिँ स्टेबलाइजेसन पिरियड भनेर लेखेको छ। भनेपछि केही न केही समस्या आउन सक्छ, तर त्यति बेला समस्या आए पनि जुन नयाँ भेन्डर छ उहाँहरूको प्राविधिकहरू स्ट्यान्ड बाईमा हुनुहुन्छ र उहाँहरूले आएको समस्यालाई तुरुन्तै समाधान पनि गर्ने प्रतिबद्धता करार सम्झौतामा, कन्ट्र्याक्टमा नै छ। त्यसले गर्दाखेरि सकेसम्म यति बेलाको परराष्ट्र मन्त्रालय र पासपोर्ट विभागको मूल तयारी भनेको ठुलो ट्रान्जिसनमा समस्याहरू आउन सक्छन्, त्यो स्वाभाविक हो, तर त्यसका बावजुद पनि यो जुन हामीले प्रदान गर्ने सेवामा चाहिँ निकै ठुलो डिस्ट्रप्सन नहोस् भन्ने तयारीमा चाहिँ हामी यति बेला छौँ। र माननीय सांसदज्यूहरू, सम्मानित सदन मार्फत मैले सम्पूर्ण नेपाली नागरिकहरूलाई पनि हामीले गर्न खोजिरहेको यो जुन ट्रान्जिसन छ त्यसलाई यहाँहरूले सहयोग गरिराख्नु भएको छ। यदि तुरुन्तै पासपोर्ट चाहिने हो, तुरुन्तै इमर्जेन्सी छ भने आज भोलिमा लिइदिनु हुन चाहिँ मैले अनुरोध गरेँ। अर्को हप्ता हामी फेरि नियमित प्रणालीमा आउँछौँ। धन्यवाद।
माननीय सदस्यहरू, परराष्ट्र मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफल यहीँ समाप्त हुन्छ। माननीय सदस्यहरू, अब माननीय गृहमन्त्री सुदन गुरुङलाई गृह मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकहरूमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन समय उपलब्ध गराउँछु।
सम्माननीय अध्यक्ष महोदय, आगामी आर्थिक वर्षको विनियोजन विधेयकमा गृह मन्त्रालयको बजेट तथा नीतिमाथि यस गरिमामय सदनमा माननीयज्यूहरूले उठाउनु भएको संवेदनशील प्रश्न, जिज्ञासा, रचनात्मक सुझावका लागि हार्दिक आभार व्यक्त गर्दछु। राष्ट्रिय सभामा भइरहेको गहन छलफलमा गृह मन्त्रालयको तर्फबाट नीति कार्यक्रमको स्पष्टता र बजेटको औचित्य प्रस्तुत गर्न पाउँदा मलाई गर्व महसुस भएको छ। दिदी हाँस्नु भइरहेछ। मुलुकमा शान्ति, सुव्यवस्था र सुरक्षा कायम गरी प्रत्येक नागरिकको जीव, धन र स्वतन्त्रताको संरक्षण गर्नु गृह प्रशासनको मुख्य दायित्व हो। मानव अधिकार र कानुनी राज्यको भावना अनुसार गृह प्रशासनलाई केवल ट्रेडिसनल सिक्युरिटी एजेन्सीमा मात्र सीमित नराखी यसलाई दिगो शान्ति, विकास, सुशासन र समृद्धिको आधारको रूपमा अगाडि बढाउन हाम्रो सङ्कल्प छ। सम्मानित सदनमा माननीयज्यूहरूले बजेट कार्यक्रम सम्बन्धमा राख्नुभएका विषयमा गृह मन्त्रालयको ध्यान आकर्षण भएको छ। सो अनुसार गृह मन्त्रालयले प्रभावकारी कार्य सम्पादन गर्ने निवेदन गर्न चाहन्छु। अध्यक्ष महोदय, बजेटमा छलफल गर्दा माननीयज्यूहरूले उठाउनुभएका विभिन्न विषयमा निम्न अनुसार आफ्ना कुराहरू पेश गर्न चाहन्छु। 1, जाजरकोट लगायतका स्थानमा भूकम्पको पुनर्निर्माण बजेट सम्बन्धमा भूकम्प तथा मनसुनजन्य विपद प्रभावित घर परिवारको आवास पुनर्निर्माणमा सरकारले उच्च प्राथमिकता दिइरहेको छ। आगामी वर्षका लागि समेत जाजरकोट र रुकुम पश्चिम लगायतका जिल्लामा भूकम्पबाट क्षतिग्रस्त निजी आवास र सरकारी भवन पुनर्निर्माण कार्य सम्पन्न गर्न आवश्यक स्रोत व्यवस्थापन गरिएको छ।
दुवै जिल्लामा प्राविधिक कर्मचारी थप गरी निजी आवास पुनर्निर्माण गर्न आगामी वर्षका लागि रु 5 अर्बको स्रोत सहमति अर्थ मन्त्रालयबाट प्राप्त भएको छ र पुनर्निर्माणका लागि निरन्तर कार्य भइरहेको छ। जाजरकोट र रुकुम पश्चिम लगायतका प्रभावकारी जिल्लाहरूमा तत्कालीन अवस्थामा अस्थायी आवासको लागि प्रति परिवार रु 50,000 उपलब्ध गराइएको थियो। सो पश्चात प्राविधिक टोलीले दिएको क्षतिग्रस्त निजी घरको विस्तृत क्षति मूल्याङ्कन डिटेल ड्यामेज असेसमेन्ट प्रतिवेदनले दुवै जिल्लाका पुनर्निर्माणतर्फ 41,297 वटा, रेट्रोफिटतर्फ 11,996 वटा, सामान्य मर्मततर्फ 21,994 वटा घरको सिफारिस गरेको छ। उक्त सिफारिस अनुसार हाल एलडीएमसी, स्थानीय विपद व्यवस्थापन समिति र डीडीएमसी जिल्ला विपद व्यवस्थापन समितिबाट थप लाभग्राही कायम गर्ने क्रममा समेत रहेको छ। जिल्लाबाट थप लाभग्राही निर्णय भएपछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणबाट रकम निष्कासन हुनेछ। विगतदेखि पुनर्निर्माणको काम हुँदै आएको र हालसम्म पुरा नभएकोले मेरो गम्भीर ध्यान आकर्षण भएको छ। यसमा मन्त्रालयले सहजीकरण गरी पुनर्निर्माणको काममा ब्रेकथ्रु गर्न सम्बन्धित प्रमुख जिल्ला अधिकारीहरूलाई मैले निर्देशन पनि दिइसकेको छु। सम्माननीय अध्यक्ष महोदय, म यस गरिमामय सदन मार्फत देशैभरिका आम नागरिकलाई विश्वास दिलाउन चाहन्छु कि गृह प्रशासनले अबको यात्रा कागजी आश्वासन र भाषण होइन, जनताले भुइँ तहमा प्रत्यक्ष अनुभूत गर्ने सुरक्षा, सुशासन र निष्पक्षताको ठोस रिजल्ट देखिनेछ। साथै यस कार्यको लागि म आफै जिल्लामा गई अनुगमन गरिरहेको छु। यसबाट प्राप्त सुझावका आधारमा निरन्तर सुधारका कार्य अगाडि बढाउनेछु। अन्तमा सम्मानित राष्ट्रिय सभा समक्ष म बजेट कार्यक्रम र विधेयक पारित गरिदिनु हुन भनी हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
माननीय सदस्यहरू, माननीय गृहमन्त्री सुदन गुरुङले दिनुभएको जवाफका सम्बन्धमा स्पष्टीकरण माग गर्न चाहनुहुने माननीय सदस्यहरूलाई समय उपलब्ध गराउँछु। स्पष्टीकरण माग गर्न चाहनुहुने प्रत्येक माननीय सदस्यलाई 1 मिनटको समय निर्धारण गरेको छु। माननीय सदस्य पदम परियार।
सम्माननीय अध्यक्ष महोदय, म माननीय गृहमन्त्रीज्यूलाई एउटा प्रश्न के सोध्न चाहन्छु भने मैले अस्ति मन्त्रालयको छलफलमा पनि त्यो कुरा राखेको थिएँ कि गृह मन्त्रालय अन्तर्गत प्रहरी कार्यालयमा रहेको जुन त्यो महिला सेल छ, त्यो महिला सेलले चाहिँ कैयौँ चाहिँ नि उपेक्षामा परेका महिला, दलित लगायतकालाई चाहिँ नि सेवा पुर्याउँछ, तर प्रहरी कार्यालयभित्रै त्यो सेल चाहिँ असाध्यै कमजोर अवस्थामा छ। सो त्यसलाई प्रभावकारी भूमिकामा लिएर आउनको लागि बजेटमा पर्याप्त बजेट छुट्याएको देखिँदैन। मन्त्रालयको यसमा के सोच छ, यसमा म मन्त्रीज्यूको चाहिँ म विचार जान्न चाहन्छु। धन्यवाद।
माननीय सदस्य रेणु चन्द।
सम्मान्य अध्यक्षज्यू, गृहमन्त्रीजीले महिलाहरूलाई विशेष गरी आफ्नो मन्त्रालय र आफूलाई माइती ठान्ने भन्नुभएको छ। सुकुम्बासी महिलाहरूलाई सरकारले बीच बाटोमा छोडिदिएका छन्, माइतीका घरका ढोका खुल्ला छन् कि छैनन्, यसको जवाब चाहियो। अनि मैले अस्ति बोल्ने क्रममा सङ्कल्प प्रस्तावको जानकारी गराएको थिएँ, त्यसको कोअर्डिनेसनको निम्ति पनि प्रविधि प्रयोग गरी हुने महिला हिंसा जो भइरहेको छ त्यसको कोअर्डिनेसनको निम्ति पनि गृह मन्त्रालय र मन्त्रीजीको सहजीकरणको मैले अपेक्षा राखेको छु। सुकुम्बासीको विषयमा म अलिकति कङ्क्रिट जवाब चाहन्छु। धन्यवाद।
माननीय मन्त्रीज्यूलाई जवाफ दिन अनुरोध गर्छु।
माननीयज्यूलाई धेरै धन्यवाद प्रश्नको लागि। यसमा हाम्रो माननीयज्यूले भन्नुभएको महिला सेलको विषयमा हाम्रो गृह मन्त्रालयको ध्यान आकर्षण भएको छ। यसमा बजेट सुनिश्चित राम्रोसित भएको छैन भने यसमा अझै थप प्रभावकारी हिसाबले हामी काम अगाडि बढाउने हजुरलाई विश्वास पनि दिलाउन चाहन्छु। धन्यवाद। अनि हाम्रो मान्यज्यूले भन्नुभएको प्रश्नमा चाहिँ गृह मन्त्रालय अहिलेसम्म मेरो विचारमा माइती नै भइरहेको जस्तो लाग्छ। पहिला जस्तो गृह मन्त्रालय हरेक नारीको लागि ढोका थुनिएको अवस्था चाहिँ अहिले चाहिँ होइन।
भन्ने म हजुरलाई जानकारी दिलाउन चाहन्छु। हरेक महिलाको आवाज सुनिएको छ। हामी आफै पनि फिल्डमा उत्रेको छौँ। महिलाको विषयमा कुनै पनि इस्यु हाम्रो मन्त्रालयमा आउँदाखेरि हामी संवेदनशील भएर त्यसमा लागि पनि परेको छौँ। यसमा सुकुम्बासीको मात्र होइन, हरेक महिलाको कुरा गरौँ। हरेक महिलाको लागि हाम्रो गृह मन्त्रालयको ढोका खुल्लै छ र सुकुम्बासीको हकमा पनि हामी यसमा एकदम सिरियसली लाग्नेवाला छौँ, लागि पनि रहेको छौँ। कति कुराहरू हाम्रो छुटपुट भएको छ भने, कमी कमजोरी भएको छ भने त्यसलाई पनि हामी सुधार्दै अगाडि बढ्नेछौँ भनेर हजुरलाई चाहिँ यो सम्मानित सदन मार्फत, अध्यक्षज्यू मार्फत जानकारी दिनु चाहन्छु। धेरै धेरै धन्यवाद हजुर।